तपाईहरुले चाहिँ तपाईहरुसँग आफूसँग भएको कुनै पनि स्टक चाहिँ कुन ब्रोकरले बढी राखेको छ भन्ने कुरा हेर्नको लागि चाहिँ तपाईहरुले चाहिँ सिम्पली गुगलमा जानु अनि त्यहाँ चाहिँ नेप्से ट्रेडिङ भन्ने चाहिँ सर्च गर्नु। नेप्से ट्रेडिङ सर्च गरिसके पछाडि यहाँ ओपन गर्नु। अनि त्यस पछाडि चाहिँ यहाँ तपाईले युजर नेम र आइडी चाहिन्छ त्यसको लागि। अनि त्यस पछाडि चाहिँ तपाईले यहाँ चार्ट्समा जानुभयो भने यहाँ चाहिँ लभवाला हो र यो ब्रोकर होल्डिङ भन्ने छ, ब्रोकर होल्डिङ भन्नेमा जाने। अनि त्यस पछाडि चाहिँ अब तपाईको कुन स्टक छ त, जस्तो चाहिँ तपाईसँग सिएचडिसी छ भने सिएचडिसी थिच्ने। अनि त्यस पछाडि कति दिनको हेर्ने त होल्डिङ भन्दाखेरि चाहिँ जस्तो 5 दिनको हेर्ने कि, अनि त्यसपछि 7 दिनको हेर्ने कि, अब म एकै दिन एकैपटक चाहिँ 60 दिनको हेर्छु भन्नुहुन्छ भने त्यस बिचमा चाहिँ यो 39सँग कति रहेछ त भन्नुहुन्छ भने 2,03,492 किता चाहिँ 39सँग रहेछ है। यसरी चाहिँ तपाईहरुले आफूसँग भएको स्टक कुनसँग बढी होल्डिङ छ भनेर चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ छ, यहाँ उसले कति पर सेल्स चाहिँ कति गर्यो अनि त्यसपछि बाई चाहिँ कति गर्यो भन्ने कुरा पनि तपाईहरुले त्यसरी नै हेर्न सक्नुहुन्छ है। अनि त्यस पछाडि चाहिँ तपाईहरुले जस्तो एक महिनाको लागि हेर्नु पर्यो भने पनि सेम प्रोसिडरहरू 30 डेजमा राख्ने। अनि त्यस पछाडि चाहिँ जस्तो 30 डेजमा चाहिँ ब्रोकर 77ले कति किनेछ त भन्दा 63,934 किता चाहिँ किनेछ। हस्, thank you.